काङ्ग्रेस एमालेलाई रविको प्रश्न, अनुसन्धानको सुई कसैको घरको ढोकासम्म पुग्नासाथ संविधानको चिन्ता, गृहमन्त्रीको दावी। बेचन झा र प्रतीक थापा पक्राउ परेकाले सरकार ढल्यो। संविधानमा माओवादीको सबैभन्दा ठूलो लगानी छ, यसलाई कमजोर बनाउन दिइन्न, प्रधानमन्त्री प्रचण्डको भनाई। प्रचण्डबारे रमेश लेखकको कटाक्ष, प्रतिपक्षमा बस्न योग्यलाई बेकारमा प्रधानमन्त्री बनाइएछ। पहिरो अपडेट, त्रिशुलीमा बस बगाउँदा बेपत्ता केही यात्रुको पहिचान खुल्यो, टिकट लिस्ट सार्वजनिक। अँध्यारो र बन्द कोठामा काङ्ग्रेस एमाले बीच सहमति, 2047 सालतिरै फर्काउने षड्यन्त्र। प्रचण्डको स्वीकारोक्ति, लट्ठाइए, अल्मलिए, फुर्किए, मक्ख परे र लाटो भए, सत्तामा रवि लामिछाने न जीवी समाए न त सहकारीका बचतकर्ताले नै पैसा फिर्ता पाए। पृथ्वी राजमार्ग राति 10 देखि बिहान 3 बजेसम्म बन्द हुने, अविरल वर्षापछि बाढी पहिरोबाट 100 जनाको मृत्यु। चितवनमा पहिरोले पुरिएका दुवै बस त्रिशुलीमा खसेको आशंका, 65 यात्रु बेपत्ता। यति ओम्नी र गिरिबन्धुको बोझ र कलङ्क नबोकी प्रधानमन्त्री बन्न सकिन्न भन्ने रेकर्ड बन्यो, प्रचण्डको भनाई। गौर जाँदै गरेको गणपति डिलक्स बसमा काठमाडौँबाट चढेका थिए 27 यात्रु। एकै दिन 8 जना नेपाली फर्किए बाकसमा। ओलीले स्वर्ग नर्कसँगै जाउँला भनेपछि मक्ख परे, नराम्रो धोका पाएँ, प्रचण्डको भनाई। ग्यासमा दुई थरी मूल्य कायम, रात्रि बसका लागि नयाँ नियम, भाडाका गाडीमा टिकट सिस्टम अनिवार्य। सिन्धुलीमा विङ्गर हाइस दुर्घटना, 11 जना घाइते। र मङ्सिरमा विवाह गर्दै रमेश उप्रेती भन्छन् परिवारको प्रेसरपछि तयार भए लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आजको इन्फो खबर अपडेट लिएर हामी उपस्थित भएका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नबिर्सिनुहोला। यति बेला राजनीतिक वृत्त गरमाएको छ। नयाँ सरकार बन्ने लगभग पक्का पक्की भइसकेपछि आज नै नयाँ सरकार घोषणा हुँदैछ। यस विषयमा तपाईँलाई अपडेट गराउनेछौँ। पुरा समाचार हेर्न र यस विषयमा तपाईँको धारणा के छ कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरु गरौँ दुःखद खबरको प्रसङ्गबाट। चितवनको सिमलतालमा दुईवटा यात्रुवाहक बस पहिरोमा पुरिँदा अहिले खोजी कार्य जारी रहेको छ। शुक्रबार बिहानदेखि ठूलो सङ्ख्यामा सुरक्षाकर्मी र स्थानीयहरूले यात्रुको खोजी गरिरहेका छन्। शुक्रबार बिहान 3:30 बजेतिर वीरगञ्जबाट काठमाडौँतर्फ आइरहेको बागमती प्रदेश 15-16 नम्बरको एन्जल डिलक्स बस र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको गणपति डिलक्स बस भरतपुर महानगरपालिका 29 स्थित सिमलताल भन्ने ठाउँबाट माथिबाट खसेको पहिरोमा पुरिएको हो। घटनापछि यात्रुहरूको खोजी भइरहेको छ। बसलाई पहिरोले बगाउने क्रममा 3 यात्रु भने भागेर बाँच्न सफल भएको प्रहरीले जानकारी दिएको छ। पहिरोमा पुरिएका दुवै बसमा जम्मा 63 यात्रुहरू रहेको बताइएको छ, तर सबैको नाम भने पहिचान भने खुल्न सकेको छैन। गणपति डिलक्स बसका केही यात्रुहरूको नाम भने खुलेको छ। काठमाडौँ स्थित नयाँ बस पार्कले सार्वजनिक गरेको टिकट लिस्ट अनुसार राज पटेल, प्रिन्स जैसवाल, नन्दन दास र वकिल खाको नाम खुलेको छ। टिकट लिस्टमा अन्य यात्रुको पनि नाम उल्लेख गरिएको छ, तर उनीहरूको थर र अन्य पहिचान भने भएको छैन। नन्दु, अमिता, हरिचन्द्र, शम्भु, नवीन, ओम, राजकिशोर, शैलेन्द्र लगायतको नाम लिस्टमा देखिन्छ। उनीहरूको नामबाट टिकट बुक गरेको सार्वजनिक भएको छ। सिमतालमा पुरिएका दुवै बस लेदो सहितको पहिरोले बगाउँदा त्रिशुली नदीमा यात्रुलाई बगाएको वा पुरेको हुन सक्ने देखिएको छ। अहिले पनि गोताखोर सहितको प्रहरी टोलीले यात्रुहरूको खोजी गरिरहेको छ। सिमतालमै पहिरो खस्दा ढुङ्गाले लागेर एउटा अर्को बसका चालकको पनि मृत्यु भएको छ। उक्त बसका यात्रुहरू भने सुरक्षित रहेको जानकारी हामीलाई प्राप्त भएको छ। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकारले सुशासन प्रत्याभूत गराउनेदेखि सुधारका धेरै काम गरेको दावी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा विश्वासको मत माग्दै उनले आफूले चालेको कदमले आफू विश्वासको मत पाउन हकदार रहेको बताए। उनले भने कुनै यति, कुनै ओम्नी, कुनै गिरिबन्धुहरूको बोझ र कलङ्क नबोकी पनि प्रधानमन्त्री बन्न सकिन्छ भन्ने रेकर्ड बन्यो। एउटा तब्काले देशको जग्गा लुटे पनि भयो, तस्करी गरेर कानुन मिचे पनि हुने भयो। यसले लोकतन्त्रमाथि नै प्रश्न उठाइसकेको थियो, त्यो भाष्य चिरेको छ। ललिता निवास, भुटानी शरणार्थी प्रकरण, बाँसबारीदेखि बाल मन्दिरसम्मको जग्गा खोज्न थालेपछि त्यही वर्गले देशको पहिलो र दोस्रो दल मिलाएको प्रचण्डको दावी रहेको थियो। यता उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले काङ्ग्रेस र एमाले बीच भएको सहमतिलाई राष्ट्रिय सहमतिको नाम दिँदा राष्ट्रिय शब्दकै मानमर्दन भएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै उनले रातारात काङ्ग्रेस र एमाले मिल्दा आशंका व्यक्त भइरहेको बताए। उनले भने राष्ट्रिय सहमति भनिएको छ, त्यो पनि एउटा व्यापारीको घरमा गरिएको छ। आजसम्म देश र जनता आफ्ना दलका नेतालाई समेत थाहा नदिई गरिएको सहमतिलाई राष्ट्रिय सहमतिको नाम दिँदा राष्ट्रिय वर्गको राष्ट्रिय शब्दको मानमर्दन भयो।
तर यो कुनै राष्ट्रिय सहमति हुन सक्दैन। हामीलाई आशंका छ एकातिर रातारात संविधानको चिन्ता कसरी भयो, अनुसन्धानको सुई कसैको घरको ढोकासम्म ढकढक्याउन पुग्यो, त्यतिखेर तपाईँहरूलाई संविधानको याद आयो। संविधानमा संशोधन गर्नुपर्ने धेरै कुराहरू छन्। उनले संविधान जोगाउनका नाममा कसलाई जोगाउन खोजिएको हो भन्दै प्रश्न पनि गरे। त्यस्तै त देशमा मनसुन भित्रिएसँगै परेको अविरल वर्षाका कारण आएको बाढी पहिरो लगायत विपदमा परी हालसम्म 100 जनाले ज्यान गुमाएका छन्। गत जेठ 28 गते बिहान 9 बजेदेखि असार 28 गते बिहान 8 बजेसम्म देशका विभिन्न स्थानमा आएको बाढी पहिरोमा परी 100 जनाको निधन भएको केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिएका छन्। उनले भने जेठ 28 गते बिहान 9 बजेदेखि आज बिहान जेठ 28 गते बिहान 9 बजेदेखि आज बिहान 8 बजेसम्ममा बाढी पहिरोमा परी 100 जनाको मृत्यु भएको छ। 108 जना घाइते भएका छन्, 6 जना बेपत्ता भएका छन्। त्यसैगरी बाढी पहिरो तथा विपदका कारण काठमाडौँमा 1 जना, कोशी प्रदेशमा 19, मधेस प्रदेशमा 5, बागमती प्रदेशमा 6, गण्डकी प्रदेशमा 36, लुम्बिनी प्रदेशमा 23, कर्णाली प्रदेशमा 4 र सुदूरपश्चिम प्रदेशमा 7 जना गरी जम्मा 100 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै सडक विभागले पृथ्वी राजमार्ग अन्तर्गत नौबिसे मलेखु सडक खण्डमा पर्ने गणेश खोला, जाङडुङ खोला र खेस्टे खोला र पोखरे खोलाका पुल मर्मत गर्नुपर्ने भएकाले राति 10 देखि बिहान 3 बजेसम्म बन्द गर्ने भएको छ। सडक प्रयोगकर्तालाई हुन सक्ने जोखिम तथा यातायात आवागमनमा बाधा पर्न जाने देखिएकाले सम्भावित जोखिमलाई दृष्टिगत गरी उक्त सडक बन्द गर्ने निर्णय भएको विभागले जनाएको छ। आगामी साउन 9 गतेसम्म हरेक दिन राति 10 बजेदेखि बिहान 3 बजेसम्म सम्पूर्ण सवारी साधनलाई रूपमा रोकिने बेहोरा जानकारी गराइन्छ, विभागद्वारा जारी सूचनामा भनिएको छ। विभागले वैकल्पिक मार्गका लागि गल्छी, विदुरे, छहरे, टोखा प्रयोग गर्न सम्बद्ध सबैलाई आग्रह पनि गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई मिठो बोलेर नराम्रो धोका दिएको बताएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा विश्वासको मत माग्नुअघि बोल्दै ओलीले असार 17 गते स्वर्ग र नर्कसँगै जाने, 2084को चुनावसँगै लड्ने भनेर धोका दिएको बताए। उनले नेपाली काङ्ग्रेस र एमालेलाई संविधान संशोधन गर्ने भए देशलाई प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा लैजानुपर्ने चुनौती दिए। संविधान संशोधन गरौँ, दलित, महिला र विपन्नको सहभागिता बढाउँ, तपाईँहरूलाई अहिले बाडुल्की लागिरहेको होला, उनले भने। एमाले अध्यक्षको क्षमता र कला तारिफयोग्य छ, मलाई राम्रोसँग फकाउनुभयो, वामपन्थी पो मिल्नुपर्छ, काङ्ग्रेस कहाँ हाम्रो कुरा कहाँ मिल्छ भन्नुभयो। म त अलिक सेन्टिमेन्टल भएँ होला त भनेर विश्वास परेँ, अहिले धोका भयो, उनले भनेका थिए। त्यस्तै अर्को प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने गत फागुन तेस्रो साता उपप्रधानसहित गृहमन्त्री बने। उनी करिब एक वर्षपछि पुनः गृहमन्त्री बनेका हुन्। लामिछाने गृहमन्त्री बने लगत्तै रवि गीतेन्द्र बाबु राई जीवी संलग्न रहेको सहकारीबाट पीडित बनेका बचतकर्ताको पैसा फिर्ता पाउनेमा धेरै आशावादी थिए। सहकारी ठगी पीडित बनेका बचतकर्ता पैसा फिर्ता पाउनेमा आशावादी थिए। सहकारी ठगी प्रकरणमा फरार रहेका लामिछानेका पूर्व व्यावसायिक साझेदार राई पक्राउ पर्लान् र उनको जायजायथा बिक्री गरेर भए पनि हजारौं बचतकर्ताले रकम फिर्ता पाउलान् भन्ने ठूलो अपेक्षा थियो। तर गृहमन्त्री लामिछानेले पटक पटक बचतकर्तालाई ढाँटे। हजारौं बचतकर्तालाई ठगेर मलेसियामा लुकेर बसेका पूर्व व्यावसायिक साझेदार राईलाई उनले पक्राउ गर्न सकेनन्। लामिछाने गृहमन्त्री बनेपछि पनि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले राई लुकेर बसेको स्थान पहिचान गरेर उनलाई पक्राउ गर्न इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी गरिसकेको थियो। तत्कालीन समयमा गृहमन्त्री लामिछाने सीआईबीमा प्रमुख सहित केही अधिकृतहरूलाई विभिन्न बहानामा सरुवा गरे। त्यसपछि राई पक्राउको विषय गफमा मात्रै सीमित बन्यो। बचत फिर्ता पाउने बचतकर्ताको अपेक्षा अपेक्षामा मात्रै सीमित बन्यो। लामिछानेले राई मलेसियामा लुकेर रहेको र उनको पहिचान भइसकेको, अब पक्राउ हुन मात्रै बाँकी रहेको भन्ने प्रतिक्रिया दिएका थिए। त्यस्तै त सर्लाहीबाट काठमाडौँतर्फ आउँदै गरेको विङ्गर हाइस सिन्धुलीमा दुर्घटना हुँदा 11 जना घाइते भएका छन्। शुक्रबार बिहान 11:40मा सिन्धुलीको गुलन्जोर गाउँपालिका 7 सुनकोशी मरिन डाइभर्सनमा हाइस अनियन्त्रित भई सडकबाट 30 मिटर तल खसेर दुर्घटना भएको सशस्त्र प्रहरी नायब उपरीक्षक एवं सहायक प्रवक्ता शैलेन्द्र थापाले जानकारी दिनुभयो। उहाँका अनुसार घाइतेको उद्धार गरी उपचारका लागि शुभ जीवन अस्पताल खुर्कोट पठाइएको पनि हामीलाई खबर प्राप्त भएको छ। त्यस्तै त खाना पकाउने एलपी ग्यासमा दोहोरो मूल्य कायम गर्ने तयारी भइरहेको छ। घरायसी र व्यावसायिक प्रयोजनका लागि छुट्टा छुट्टै मूल्य कायम गर्ने तयारी गरिएको नेपाल आयल निगमले जनाएको हो। निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्टले दुई थरी मूल्य गर्ने गरी तयारी गरी कार्ययोजना बनाउन लागि जानकारी दिनुभयो। उपभोक्तालाई सहुलियत दिनका लागि दुई थरी मूल्य निर्धारण गर्ने तयारी गरेका छौँ, उहाँले भन्नुभयो। उपभोक्तालाई सहुलियत दिन दुई थरी मूल्य निर्धारण गर्न लागि छ। राष्ट्रिय परिचय पत्रका आधारमा ग्राहकलाई दोहोरो मूल्य कायम गरी सहुलियत दिने तयारी गरेको निगमले जनाएको हो। पाँच तारे होटलदेखि सडक पेटीमा चिया बिक्री गर्ने सर्वसाधारण उपभोक्तालाई एउटै मूल्य हुँदा उपभोक्ता मारमा परेका छन्। हाल घरायसी र व्यावसायिक परियोजनाका लागि एउटै मूल्य कायम गरिएको हो। बजारमा खाना पकाउने एलपी ग्यासको मूल्य 1910 रुपियाँ पुगेको छ। 1910 रुपियाँ रहेको छ। एलपी ग्यासमा परल मूल्य कायम गरी घरायसी प्रयोजनमा उपभोग गर्नेलाई क्यास ब्याक गर्ने योजना रहेको निगमले जनाएको छ। त्यस्तै वर्गको प्रसङ्ग धेरैले लाग्छ विदेश गए त टन्न कमाइ हुन्छ, भविष्य सुरक्षित हुन्छ, तर सबैको भाग्यमा कहाँ त्यस्तो हुन्छ र? पसिना बगाउँदै गर्दा विदेशमा ज्यान पनि जान्छ, परिवार र आफन्तका सपना क्षणभरमै चकनाचुर हुन्छन्। त्यस्तै नियति भोगेका 8 जना नेपाली बिहिबार बन्द बाकसमा घर फर्काइएका छन्। विभिन्न कारणले युनाइटेड अरब इमिरेट्स युएईमा ज्यान गुमाएका उनीहरूका टन्न कमाउने सपना पनि समाप्त भएका छन्। वैदेशिक रोजगारीको सिलसिलामा युएईमा विभिन्न समयमा ज्यान गुमाएका 8 जनाको शव एकैसाथ स्वदेश पठाइएको हो। नेपाल एयरलाइन्सको वाइड बडी मार्फत शव पठाइएको नेपाली दूतावास अबुधाबीका श्रम काउन्सिलर दिनबन्धु सुवेदीले पुष्टि गरेका छन्। नेपाल पठाइएका श्रमिकहरूको विभिन्न कारणले फरक फरक समयमा मृत्यु भएको र केही लासहरू अल्पत्र परेका थिए। त्यस्तै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति कटाक्ष गर्दै जबरजस्त प्रतिपक्षी दलको नेता हुन सक्ने सम्भावना भएको व्यक्तिलाई लामो समयसम्म प्रधानमन्त्री बनाएर प्रतिपक्षलाई कमजोर बनाएको टिप्पणी गरेका छन्। प्रधानमन्त्रीले पाँचौं पटक विश्वासको मत लिने परियोजनाका लागि शुक्रबार बोलाइएको प्रतिनिधि सभा बैठकमा उनले प्रचण्डलाई जबरजस्त प्रतिपक्षी दलको नेता हुन सक्ने सम्भावना भएको व्यक्तिका रूपमा व्याख्या गर्दै लामो समयसम्म प्रधानमन्त्री बनाएर प्रतिपक्षलाई कमजोर बनाएको टिप्पणी गरेका हुन्। त्यस्तै त सरकारले काठमाडौँ बाहिर जाने र भित्रने लामो तथा छोटो दूरीका भाडाका गाडीका टिकट सिस्टम अनिवार्य गर्ने निर्णय गरेको छ। गृह मन्त्रालयमा शुक्रबार बसेको सरकारवाला सहितको बैठकले सो निर्णय गरेको बताइएको छ। यात्रुको लागत राख्न र यात्रुको नामबारे थाहा पाउन सघाउ पुग्ने भएकाले यो नियम लागू गर्न लागि मन्त्रालयले जनाएको छ। त्यस्तै सरकारले रात्रि बस सञ्चालन व्यवस्थित बनाउने भएको छ। यसका लागि रेड एडभाइजरी जारी गर्न, मौसम प्रतिकूल भएका जिल्लामा रात्रिकालीन बस चलाउन 3 दिनको मौसम पूर्वानुमान हेरेर सवारी चलाउने निर्णय भएको छ। त्यस्तै त अभिनेता रमेश उप्रेतीले मङ्सिरमा बिहे गर्ने भएका छन्। अहिले विवाहको तयारी चलिरहेको जानकारी उप्रेतीले दिएका हुन्। फिल्म क्षेत्रभन्दा बाहिरकी युवतीसँग आफूले मागी विवाह गर्न लागेको उनले बताए। परिवारबाट पहिलेदेखि नै विवाहका लागि प्रेसर आइरहेको थियो, अहिले विवाहको मुड बनाएको छु उनले भने। विवाहको लागि वधु हेर्ने सबै जिम्मा परिवारले लिएको छ। मैले आफ्नो स्वविवेकमा यो जिम्मा परिवारलाई नै छाडेको छु। विवाहको तयारीबारे उनले भने, सबै कुरा लेखेर ल्याएको हुन्छ, जे लेखेको छ त्यो स्वीकार्न म तयार छु। यति बेला विवाहको लागि आफू मानसिक रूपमा तयार रहेको समेत रमेशले बताएका थिए। रमेशका अनुसार उनले विवाह गर्न लागेकी युवती अस्ट्रेलियामा बसोबास गर्दै आइरहेकी छिन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।